हो साथी, लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray, hip hip hurray, hip hip hurray hurray, hip hip hurray.
स्वास्थ्यको लागि खेलकुद, खेलकुदको लागि साइकल भन्ने प्रेरणादायी नाराको साथ उदयपुर जिल्ला साइकलिङ सङ्घको आयोजनामा शनिबार बिहान प्रथम तिरुगा उपप्रमुख एक्सको रेस 2025 अन्डर 18 कार्यक्रम गाईघाट 11 स्थित 56 ट्रेल फिल्डमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि तिरुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राई रहनु भएको थियो। उहाँले देखाउनु भएको युवाहरूलाई सकारात्मक सोच र अनुशासनतर्फ अघि सार्दै प्रेरित गर्ने बताउँदै आजका युवा पुस्ता देशका भविष्य हुन्, उनीहरूलाई खेलकुदमा सक्रिय सहभागिता गराएर अनुशासन, स्वास्थ्य र जिम्मेवारीको भावना विकास गर्न सकिन्छ बताउनुभयो।
आजको प्रोग्रामले सिकाउँछ र 18 वर्षसम्मका भाइहरूको उत्प्रेरणा जाग्छ। सरकारले एउटा स्लोगनै ल्याएको छ, स्थानीय सरकारले, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। त्यसमध्ये पनि यो साइकल र्यालीको कुराहरू आइरहेको छ। सोचाइ भनेको भौतिक पूर्वाधारलाई मात्रै विकास भन्ने हाम्रो सोचाइ छ। वास्तवमा भौतिक पूर्वाधार मात्रै होइन, मानवीय विकासको कुरा छ, सामाजिक रूपान्तरण न्यायको कुरा छ, सुशासनको कुरा छ, पारदर्शीको कुरा छ, जवाफदेहीको कुरा छ र सबैभन्दा ठुलो कुरो भनेको काम, कर्तव्य, अधिकार। मेरो जिम्मेवारी अधिकार के हो, मैले के काम गर्नुपर्छ भन्ने विषयमा तपाईँ हामी सबैजनाको सोच सकारात्मक हुनुपर्छ र त्यता लाग्नुपर्छ। अहिलेको वर्तमान परिस्थितिको कुरा गर्दाखेरि सबैतिरबाट नेगेटिभ सोचाइको कुराहरू आएको छ। यो नेगेटिभ सोचाइलाई सकारात्मक सोचाइ गर्दै यो समाजको रूपान्तरणको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
कार्यक्रममा विशेष अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी सिडिओ, नेपाल प्रहरीका एसपी, सशस्त्र प्रहरीका एसपी गणपति पशुपति गणका मेजर मनोज कार्की तथा 18 नम्बर बटालियनका मेजर राजाराम बानियाको उपस्थिति रहेको थियो। त्यसैगरी पूर्व जिल्ला साइक्लिङ सङ्घ उदयपुरका अध्यक्ष जितेन्द्र रोइलाले युवाहरूलाई खेलकुदमा प्रोत्साहित गर्दा दुर्व्यसनबाट टाढा राख्न सकिने र समाजमा सकारात्मक सन्देश फैलाउने बताउनुभयो। प्रतियोगितामा विभिन्न जिल्लाबाट आएका युवा खेलाडीहरूको उत्साहजनक सहभागिता रहेको थियो। परिणामस्वरूप पहिलो स्थान देवसागर तामाङ सुनसरी, दोस्रो स्थान सोनाङ लिम्बू सुनसरी, तेस्रो स्थान कुसाङ शेर्पा, चौथो स्थान मिलन परियार, पाँचौँ स्थान अमर मगराती, छैटौँ स्थान बदन लिम्बू छापा, सातौँ स्थान दीपक रजक, आठौँ स्थान अनमोल दास हेटौडा। प्रमुख अतिथि मैसुरी राईको आतिथ्यमा विजेता खेलाडीहरूलाई नगद पुरस्कार, मेडल, बधाई तथा सम्मान पत्र प्रदान गरिएको थियो। साथै प्रतियोगितामा सफल बनाउन सहयोग पुर्याउनुहुने सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई पनि सम्मान पत्रद्वारा सम्मान गरिएको थियो।
त्यसै गरी हामीलाई मेडिकल सपोर्टको रूपमा सपोर्ट गर्नुहुने हाम्रो मेडिकल पार्टनर वीर वशिष्ठ पोलिक्लिनिक प्रालीलाई पनि हामीले यो प्रशंसा पत्र प्रदान गर्दैछौँ।
कार्यक्रमलाई सफल र अनुशासित बनाउन सशस्त्र प्रहरी बलको टोलीले स्वयंसेवक तथा समन्वयकारी भूमिका निर्वाह गरेको थियो भने जिल्ला प्रहरी कार्यालय उदयपुर र जिल्ला ट्राफिक कार्यालयले पनि कार्यक्रम सञ्चालनमा समन्वय तथा सहयोगात्मक भूमिका निर्वाह प्रदान गरेका थिए। विशेषतः आज प्रथम तिरुगा नगरपालिकाको उपप्रमुख उदयपुर एक्सको रेस 2025 अन्डर 18 सञ्चालन गर्नुभयो। एउटा साइकल सङ्घको उदयपुरको अध्यक्षको हैसियतले यो कार्यक्रमको औचित्य, यो कार्यक्रमको अर्थपूर्ण के छ?
विशेष त मेन भनेको यो साइक्लिङ चाहिँ एक विशुद्ध खेल हो। यो हाम्रो एकदम साहसिक खेलमा पर्छ साइक्लिङ भनेको। र अहिले खेलकुदको दौरानमा साइक्लिङलाई चाहिँ निकै पछि परेको हामीलाई महसुस भइरहेको छ, किनकि यस्तो गेमहरू कहीँ भएको छैन। अब हाम्रो भाइहरूलाई हामीले अन्डर 18 गेम गराएको किन भन्नुहुन्छ भने जुनियर गेम कहीँ अर्गनाइजै हुँदैन, जुनियरले जुनियर गेम खेल्न नपाउँदैन र उसको उमेर हकबन्दी बढेर ऊ सिनियरमा पुग्छ र सिनियरमा गेम खेल्दाखेरि उसको न अनुभव छ, न एक्सपिरियन्स छ, न उसँग केही नो आइडिया। अनि भोलि उसले गर्ने के त भन्दाखेरि सिनियरमा पनि कम्पिट गर्न सक्दैन, उसको जीवन त्यत्तिकै गयो। तर उसले खेलाडी हुन्छु म भनेर अठोट लिँदाखेरि यसरी विभिन्न खेल भइदिइरह्यो भने उसलाई आज धरानमा हुन्छ, भोलि उदयपुरमा हुन्छ, पर्सि काठमाडौँ हुन्छ, विभिन्न ठाउँमा उसले पार्टिसिपेट गर्दै जान्छ। उसले त्यहाँको डिफ्रेन्ट के अरे ठाउँबाट डिफ्रेन्ट एक्सपिरियन्स लर्न गर्दै जान्छ, गेमको अनुभव लिँदै जान्छ र ऊ आफूलाई पनि निखारिँदै लान्छ र उसले चाहिँ एउटा खेलाडीको म खेलाडी हुँ भन्ने सबैलाई देखाउन सिम्बलाइज गर्न सक्छ र देशले पनि एउटा खेलाडी पायो भन्ने हामीलाई त्यहाँ गर्व लाग्न सक्छ।
यो प्रोफेसनलको कुराहरू हजुरले गरिराख्नुभयो। अर्को कुरो तपाईँहरूकै नारा एउटा के देखेको थियो भने मैले स्वास्थ्यको लागि खेलकुद, खेलकुदको लागि साइकल नै भनेर एउटा नारा पनि ल्याउनु भएको रहेछ होइन।
हजुर,
यसले एउटा पोजिटिभ भाइब्स निकाल्छ भनेर पूर्व अध्यक्ष हाम्रो जितेन्द्र रोइलाजीले पनि कुराकानी गरिराख्नु भएको छ। अब किनभने यो एज भनेको चाहिँ एउटा मोटिभेट गर्ने ठाउँ पनि रहन्छ, यसले चाहिँ पोजिटिभ भाइब लिन्छ भन्ने कुरा, त्यसलाई कसरी लिइराख्नु भएको छ यहाँले चाहिँ कसरी चाहिँ यो किशोर किशोरीहरूलाई चाहिँ साइक्लिङमा अथवा स्वास्थ्यप्रति सतर्क बनाउने, यसले चाहिँ एउटा पोजिटिभ सकारात्मक सोचको विकास गर्ने भन्ने कुरामा कतिको सकारात्मक हुन्छ हजुर?
अब यो मैले पहिलेदेखि सुन्दै आएको स्वास्थ्य, अब खेलकुद, स्वास्थ्यको लागि खेलकुद यो सबैलाई थाहा छ, सुनेको, बट what is that भन्ने अलिकति भित्र गहिरो मिनिङ छ। त्यही मिनिङलाई र यही स्लोगनलाई मैले एड के गरेँ भने खेलकुदका लागि स्वास्थ्य, स्वास्थ्यको लागि खेलकुद, यो मान्छेलाई अलिकति के भन्ने कसो झुकिनुहुन्छ। खास चाहिँ के भने स्वास्थ्यका लागि चाहिँ खेलकुद, स्वास्थ्य रहन चाहिँ खेलकुद आवश्यक छ भनेको, र खेलकुदको लागि फेरि साइकल, मतलब साइक्लिङ पनि एउटा स्पोर्ट्सको माध्यम हो, एउटा स्पोर्ट एक्सपेन्डिचर हो भन्ने कुरा चाहिँ मैले जताउनको लागि, जनाउनको लागि चाहिँ त्यो स्लोगन मैले नै एड गरेको। अब साइक्लिङ कसरी चाहिँ अब खेलकुदमा समावेश भयो र खेलकुद चाहिँ कसरी स्वास्थ्यमा भयो त्यो मैले तपाईँलाई भनिरहनु परेन र यो मिनिङबाट क्लियर छ। स्वास्थ्यका लागि खेलकुद, स्वास्थ्य रहन हामी जीवनयापन गर्नलाई स्वास्थ्यको लागि रहनको लागि खेलकुद गर्नु पऱ्यो। खेलकुदमा चाहिँ अब हाम्रो कुद्नै पर्ने, फुटबलै खेल्नुपर्ने भन्ने छैन, साइक्लिङ पनि एउटा माध्यम छ है। साइक्लिङ is also sports भन्ने सन्देश चाहिँ जाओस् भनेर मैले स्लोगन हालेको छु। र
विशेष यो आजको कार्यक्रममा छ नि, यो कार्यक्रम कतिवटा जिल्लामा चाहिँ बाट प्रतिनिधित्व गरेर आउनुभएको थियो?
आजको हाम्रोमा चाहिँ चारवटा जिल्लाबाट, लगभग 4-5वटा जिल्लाबाट आउनु भएको छ। हामीलाई आश चाहिँ अलिक बढी नै थियो, तर अघि मैले हजुरलाई जुन समस्या भने नि जुनियर हामीले किन गराएको, यही प्रब्लममा हामी पनि रुम्बल्यौँ क्या। अब जेनजी आन्दोलन अनि जुनियर भइसकेपछि अब गार्जनले अब कसको लागि साथ लाएर पठाउने त अर्को समस्या। अनि तपाईँको अब गेम काहीँ नहुने, गेम नभइसकेपछि खेलाडीले पनि अब आफ्नो ग्याजेटहरू बेच्नु बाध्य हुन्छन्, अब युजमा आएन नि त, उनीहरूले नर्मल साइकल मात्रै चलाउन बाध्य भयो। अब गेम नभएपछि एक्सपिरियन्स छैन। आज गेम छ है भने झट्ट म्याच जा 2 महिना अगाडि, but we are not train, हामी ट्रेनै गरेको छैनौँ, अब नर्मल कुदिरहेको छौँ, कसरी गेम खेल्न जाने, यथावत कुराहरूले आएर चाहिँ हामीलाई अहिले 4-5वटा जिल्लामा समावेश गर्न सक्यौँ। तर यस्तै गेमहरू हामीले आगामी दिन गर्दै गयौँ भने हामीलाई आशा छ नेपालको 77 जिल्लामा अब रिमोट एरियाबाट नसकौँला, तर जहाँ जहाँ यसको साइकल एक्सेस छ, जहाँ जहाँ साइकल पहुँच छ, त्यहाँबाट हामी खेलाडी तान्न र खेल सञ्चालन गर्न अवश्य सक्छौँ।
त्यस नवपुस्ताहरूलाई पनि इन्करेज गर्दै हुनुहुन्छ यहाँले।
हजुर,
विशेष गरेर पछिल्लो समय एउटा देशमा विषम परिस्थिति पनि आयो जेनजी युवाहरूलाई, ठ्याक्कै आजको कार्यक्रम पनि त्यही जेनजी युवाहरूलाई फोकस गरेर बनाउनु भएको जस्तो फिल भइरहेछ कि।
हो,
अन्डर 18 भनेपछि लगभग लगभग 10 वर्षदेखि 18 वर्षसम्म अथवा रहेछ, प्योर जेनजीको रहेछ भने चाहिँ यसले एउटा सकारात्मक भाइब्स त दिन्छ।
प्योर जेनजी ग्रुप हो यो भनेको। हजुर,
मैले यहाँलाई रोकेर मैले यहाँसँग सोधेँ, कसरी लिइराख्नु भएको छ?
अवश्य।
तपाईँ त एउटा प्रथम स्थान पनि हासिल गर्नुभयो, के भन्न चाहनुहुन्छ उदयपुरको जुन यो आयोजना छ, कस्तो अनुभव छ यहाँ?
आयोजना के भन्ने अब,
जिल्ला साइक्लिङ सङ्घको माधव सरले जुन नेतृत्वकोमा आयोजना भयो, यसलाई कसरी लिइराख्नु भएको छ?
उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। अनि पहिलोपटक हो, अब अर्को पटक पनि गर्नुहुन्छ होला। अनि अब
ए हजुरको शुभ नेम चाहिँ भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ दिपसागर तामाङ हो।
कुन ठाउँबाट आउनु भएको छ?
म सुनसरी धरानबाट हो।
सुनसरी धरानबाट। धरान त साइकल सिटी भनेर चाहिँ नामकरण नै भएको पहिलेदेखि होइन, सफा सिटी, साइकल सिटी भनेर।
हजुर
त्यहाँको अनुभव, धरानको अनुभव उदयपुरमा साथमा पाउँदा उदयपुरमा के प्राप्त गर्नुभयो, के कमजोरी देख्नुभयो? किनभने त्यो ठाउँ त अलरेडी नै तपाईँहरूको चाहिँ त्यो साइकल सिटी भनेर घोषणै गरिसक्नु भएको छ, त्यहाँ र यहाँ के फरक पाउनुभयो?
हजुर हजुर।
त्यहाँ र यहाँ फरक त केही पनि छैन, उताभन्दा बरु यतै पो अहिले चाहिँ अलि धेरै नै हुनुहुन्छ खेलाडीहरू।
ए खेलाडी यतातिर हुन्छ।
हजुर हजुर
कतिको इन्सपायर हुनुभएको छ यतातिरको खेलाडीबाट त? तपाईँ त प्रथम स्थान हासिल गर्नुभयो, त्यही पनि यतातिरको साथीहरू त छन् नि है?
हजुर हुनुहुन्छ। यहाँको हुनुहुन्छ, राम्रै हुनुहुन्छ। अब मभन्दा उहाँ निमा शेर्पा हुनुहुन्छ, उहाँ पनि धेरै राम्रै चलाउनुहुन्छ। अनि भाइहरू छ।
कति भयो भाइले चलाएको कति भयो?
मैले चलाउनु थालेको 4 वर्ष जति भयो होला, 4-5 हजुर।
4 वर्षपछि भयो। कति यो जुन स्थान हासिल गर्नुभएको छैन आज जस्तै यस्तो स्थान अरू अरू बेला गर्नुभएको थिएन?
अरू बेला पनि गर्थेँ, गरिरहेको थिएँ।
धरानमा जित्नु भएको छ भएको छैन?
धरानमा पनि जितेको छ।
धरानमा पनि जित्नु भएको छ। कुनै स्थान भन्न मिल्छ भने भन्नुहोस्, स्थान के थियो?
स्थान त त्यति बेला ओपन भएको थियो, त्यति बेला चाहिँ थर्ड भएको थिएँ म।
हजुर। ए प्रथम चाहिँ यहीँ हो पहिलोचोटि
अनि होइन, प्रथम पनि भएको हो।
भइसकेको?
हजुर
ए भनेपछि निरन्तर रहेछ, ठुलो अभ्यास रहेछ।
हजुर हजुर
भनेपछि त्यस्तो यो उपाधि जित्नको लागि साइकल स्वास्थ्यको लागि त छँदैछ, उपाधि जित्नको र प्रोफेसनल जानको लागि चाहिँ यहाँको अनुभव साथ दिनुहोस् त।
हजुर
जुन साथीहरूले कसरी चाहिँ स्थान हासिल गर्न सकिन्छ भन्ने कुरा अनुभव हुन्छ नि, त्यो अनुभव साथ दिनुहोस् त, जसले तपाईँलाई हेरिरहेको छ भ्युवर्सहरूले थाहा पाउनु।
हजुर। त्यो चाहिँ अब उहाँहरूले अब ट्रेनिङ टाइम टाइममा गर्नुपर्छ अनि सँगै डाइटहरू पनि खानुपर्छ।
तपाईँको डेली रुटिन छ यसको बारेमा, यो साइक्लिङको बारेमा?
मेरो रुटिन थियो तर अहिले चाहिँ अलिक गेम भएको छैन, त्यही भएर त्यति गरेको छैन।
तर त्यो प्र्याक्टिस चाहिँ मोर चाहिन्छ।
हजुर, प्र्याक्टिस चाहिँ चाहिन्छ।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
Thank you.
Cycling खेलप्रति युवाहरूको जोस, अनुशासन र उत्साहले भरिएको यो कार्यक्रम भव्य अनि सभ्य रूपमा सुसम्पन्न भएको थियो। हस् त, कार्यक्रम स्थानीय सरोकारको खेलकुद विशेषबाट म कार्यक्रम प्रस्तोता सैन्दोज धनवार पनि यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम सेमाङ लिम्बू।
आज एक्सको रेस 2025 यो जुन अन्डर 18 को प्रथम तिरुगा नगर उपप्रमुख जुन साइकल रेस भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ र कुन ठाउँबाट आउनुभयो?
म धरानदेखि आएको हो।
कुन स्थान आयो हजुरको?
हजुर, म दोस्रो स्थानमा आएको।
कुन स्थान हजुरको? दोस्रो स्थान धरान, त्यत्तिकै हर्क साङपाङको गाउँ ठाउँबाट आउनु भएको छैन, उपमहानगरपालिकाबाट।
हजुर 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 हजुर
त्यहाँ धरानलाई त साइकल सिटी भनेर पनि नामाकरण भएको छ, यहाँलाई थाहा छ है?
हजुर।
कस्तो अनुभव भयो उदयपुरको यो गेम भइराख्दा, रेसिङ भइराख्दा कस्तो अनुभव महसुस भयो यहाँलाई?
खुसी लाग्यो, आफ्नै साथीहरूले यो ट्रेल बनायो, पहिल्यैदेखि रेस हुने भनेको थियो, अनि दाइले, निमा दाइले गराउनु भन्नुभएको थियो, अनि हाम्रो ट्रेनिङ नै चलिरहेको थियो पहिल्यैदेखि।
ए ए हजुर, जस खुसी हुनुहुन्छ, दोस्रो स्थान गर्नुहुन्छ।
हजुर, खुसी छु अहिले रिजल्ट्सले।
त्यस कारण यति टाढाबाट आएर पनि आफ्नो स्थान प्राप्त गर्नु सक्नुहुन्छ।
हजुर,
कति वर्षको हुनुभयो यहाँ?
म 16 वर्ष पुगेँ।
16 वर्षको भन्दा कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म 10मा।
विशेष स्वास्थ्य अब हुन्छ नि, यहाँको नारा के थियो भने स्वास्थ्यको लागि चाहिँ खेलकुद, खेलकुदको लागि साइकल भनेर चाहिँ नारा लगाइरहेको छ। कस्तो महसुस भइरहेको छ आफ्नो स्वास्थ्यप्रति चाहिँ यो साइकल रेस गर्दाखेरि कस्तो अनुभूति भइरहेको छ यसलाई?
स्वास्थ्य त एकदम मेन्टेनै हुन्छ साइक्लिङ गर्दाखेरि, तर हेल्थको लागि मात्रै साइक्लिङ गर्नु पनि धेरै राम्रो हो। तर साइक्लिङ अब राम्रो गरेपछि प्रोफेसनली जाने हो भने चाहिँ रिस्कहरू लिएर धेरै ट्रेनिङ गर्नुपर्छ।
पोजिटिभ भाइब्सहरू उत्पन्न त हुन्छ नि यहाँसँग है, भाइब्सहरू आउँछ नि।
हजुर, एकदम।
जस्तो अब यो टिनेज, यो उमेर एजमा त हामीलाई के लाग्छ भने धेरै नेगेटिभ कुराहरू उठ्ने हुन्छ, तर यसले गर्दा एउटा पोजिटिभ भाइब चाहिँ लिन्छ जस्तो लाग्छ।
हजुर हजुर, एकदम साइक्लिङ गर्ने बेला चाहिँ माइन्ड फ्रेस हुने यस्तो हुन्छ।
ए हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई बधाई पनि छ।
हस्, धन्यवाद।
हस्।
धन्यवाद।